हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ आज पार्कतिर आएको छौँ साथीहरू। यी पार्कमा चाहिँ तर मान्छे छैन है आज चाहिँ। यो पार्कमा चाहिँ अब मान्छेहरू बच्चाहरू धेरै हुनुपर्ने, आज चाहिँ बच्चाहरू हिजो आज चाहिँ धेरै गर्मी हुन्छ अनि एउटा पनि छैन कुहिरेको बच्चाहरू। हामी मात्रै, हामी नेपाली चाहिँ गर्मी पनि सहन्छौँ, त्यही भएर यहाँनिर चाहिँ साँझको 9 बजेको छ साथीहरू। हामी चाहिँ निस्केको यहाँ 8 बजे निस्केको। अब यहाँभन्दा अलिकति पर चाहिँ पोखरी पनि छ, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। आज चाहिँ मैले क्यामेरा अगाडिबाट अगाडि खिचिराखेको छु है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ यतातिर चाहिँ। म देखाउँछु तपाईँहरूलाई, चौरीहरू ठुल्ठुलो छ है साथीहरू। ल मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु है साथीहरू। आज म तपाईँहरूलाई के के देखाउँछु। साँझको भिडियो है, यस्तो छ मधुरो। यहाँनिर चाहिँ पानी निस्किराखेको छ है साथीहरू। मान्छे बिनाको पार्क है यहाँ चाहिँ, हामी मात्रै छौँ, उता बच्चाहरू खेल्दैछ मेरो छोराछोरीहरू। यस्तो छ है। यहाँ चाहिँ पानी आउने ठाउँ है साथीहरू। यहाँ मेरो छोराछोरी चाहिँ उता खेलिराखेको छ साथीहरू। अब बच्चाहरूको भिडियो पनि यहाँनिर त अलिक उ नै हुन्छ क्या, रिक्स नै हुन्छ, त्यही भएर मैले बच्चाहरूको चाहिँ भिडियो निकाल्दिनँ। यो ठुलो चौरी हेर्नुहोस् ल। यहाँ चाहिँ हाम्रो गाडी राखेर म तपाईँहरूलाई पोखरी देखाउँछु है साथीहरू। बेलुकाको हो, त्यही भएर पनि अँध्यारो देखिराखेको छ साथीहरू। यहाँनिर चाहिँ बास्केटबल खेल्ने ठाउँ हो। उहाँ पर एउटा मान्छे पनि जाँदैछ, म पनि जाँदैछु। बच्चाहरूलाई चाहिँ यता नलाने, अब बेलुका भयो त्यही भएर। अघि नै आउँथ्यौँ कि साथीहरू, थोरै गर्मी छैन त्यही भएर। समर टाइम भएर मान्छेहरू गर्मीले गर्दाखेरि, गर्मी कम भयो भने त यहाँनिर फेरि टेक्ने ठाउँ हुँदैन, त्यस्तो मान्छे हुन्छ क्या साथीहरू। ल हेर्नुहोस् है पारीतिरको दृश्य चाहिँ यस्तो छ। पोखरी आउन लाग्यो, जङ्गलको बिचमा छ है पोखरी चाहिँ, ठुलो छ ताल, माछा मार्छ यहाँनिर चाहिँ साथीहरू। मान्छेहरू एउटा दुइटा बसिराखेको छ। पारी चाहिँ डुङ्गा छ, ठुलो ताल छ यहाँनिर चाहिँ साथीहरू। हेर्नु न कति रमाइलो छ, चिसो चिसो अलिअलि हावा चलिराखेको छ। यहाँ चाहिँ हाँसहरू पनि पाउँछ। उ त्यो पारीतिर पनि हामी जान्थ्यौँ, आज चाहिँ रात पऱ्यो, फेरि अर्कोचोटि। यो त कस्तो राम्रो सल्लाह, यसको फेदामा बसेर हामी चाहिँ सदातिर चाहिँ खान्थ्यौँ क्या। आज चाहिँ रात पऱ्यो अनि छोरी सानी छ नि त, त्यही भएर पनि। ल हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ साथीहरू।